एक समय थियो जब नेपालमा इन्टरनेट निकै कम अभाइलेबल थियो। त्यति बेला टिभी मात्र हुने गर्थ्यो अनि आम नेपाली अडियन्स खाना खाइसकेपछि सब परिवार सँगै बसेर टिभीमा तितो सत्य, मेरी बासै, भद्रागोल, जिरे खुर्सानी जस्ता सिरियलहरू हेर्ने गर्थे। But back to 2025, internet easily available हुन थालेपछि टिभीको भ्युवरसिप निकै कम हुन थालेको छ र यिनी सिरियलहरूको भ्युवर्स पनि टिभीबाट युट्युबमा सिफ्ट हुन थालेका छन्। तर प्रब्लम के हो भने यिनी नेपाली सिरियल भने पहिला जस्तो थिए त्यस्तै देखिन्छन्, कुनै इनोभेसन भएको छैन। क्यामेरा क्वालिटी इम्प्रुभ भयो होला तर कन्टेन्टमा भने केही नयाँपन छैन र नेपालको सिरियलहरूमा धेरै नै प्रब्लम्सहरू रहेका छन्। हिस्ट्री हेर्दा नेपालको फर्स्ट टेली सिरियल बाँच्न बिर्सेको छैन भन्ने 1986मा एयर भएको थियो। त्यसपछि नेपालमा ड्रामा सिरियल यस्तै हुन्छ भन्ने रिलिज भयो र नेपालमा बिस्तारै टिभीको भ्युवरसिप पनि बढ्दै थियो। त्यसपछि नेपालमा मदन कृष्ण श्रेष्ठ अनि हरिवंश आचार्यले कमेडी सिरियलहरू जस्तै 15 गते, भखण्डे भूत, लाल पूर्जा ल्याउँछन् र यिनी सिरियल नेपालमा पपुलर हुन्छन्। यिनी सिरियलहरूमा कमेडीसित सोसल एन्ड पोलिटिकल म्यासेज पनि हुने गर्थ्यो। त्यसपछि नेपालमा टिभी सिरियलहरूमा रेभुलेसन हुँदै थियो। त्यसै गरी सन्तोष पन्तले प्रपर नेपाली सिटकम हिजो आजको कुरा रिलिज गर्छन्, जसले कमेडीका साथमा सामाजिक समस्यालाई देखाउने गर्थ्यो अनि त्यो सिरियल एकदम नै पपुलर भएको थियो त्यो टाइममा। त्यसपछि नेपालमा लोकल्ली प्रड्युस टिभी सिरियलहरू बन्न थाल्यो। त्यसपछि आउँछ तितो सत्य, जसलाई दीपक राज गिरी एन्ड दिपाश्री निरौलाले क्रिएट गर्छन् र यो टेली सिरियल एकदम पपुलर हुन्छ। त्यसपछि भने नेपालमा सिटकम सिरियलहरू थुप्रै बन्न थाल्छन्, जस्तै मेरी बासै, भद्रागोल, जिरे खुर्सानी अनि यिनी सिरियल एकदम सक्सेसफुल हुन्छन् र यिनी सिरियलको हरेक क्यारेक्टर आइकोनिक हुन्छन्, जस्तै मेरी बासैबाट धुर्मु सुन्तली, बल्छी, राजु मास्टर, काजी, साथै भद्रागोलबाट पाँडे, जिग्री, बले, कक्रोच अनि जिरे खुर्सानीबाट मुन्द्रे, राता मकै, असिना प्रसाद अनि भोक्लायो। अनि यिनी सिरियलहरूको आइकोनिक बन्नुको रिजन सबै एज ग्रुपले यिनी सिरियलहरूसित कनेक्ट गर्न सक्थेन अनि यिनी सिरियलहरू एकदम रिलेटेबल पनि हुन्थ्यो अनि नेपालको आम जीवनशैलीलाई देखाउने गर्थ्यो र कमेडी र एक्टिङ पनि नेचुरल हुने गर्थ्यो। हुन त धेरै लजिकल नभए पनि इन्टरटेनिङ हुने गर्थ्यो अनि देशको प्रब्लमहरूलाई सटाइरिकल रूपमा देखाउने गर्थ्यो अनि सोसल म्यासेज पनि हुने गर्थ्यो। सो यिनी सिरियलहरू सक्सेसफुल भयो। ब्याक टु 2018, 2019, नेपालमा इन्टरनेट अनि सोसल मिडियाको युजर्स एकदम बढ्न थाल्छन् र इन्टरनेट कमनली अभाइलेबल हुन थाल्छ। त्यसपछि टिभीको भ्युवरसिप बिस्तारै घट्दै जान्छ। त्यसै कारणले नेपाली सिरियलहरू पनि युट्युबमा अभाइलेबल हुन थाल्छन् र युट्युबमा भ्युवरसिप पनि राम्रो पाउन थाल्छन्। त्यही अपर्च्युनिटीलाई देखेर धेरै नेपाली सिरियल बन्न अनि युट्युबमा रिलिज हुन थाल्छन्। त्यसपछि सक्की गोनी, गाह्रो छ मलाई, हल्का रमाइलो, भुन्टी, कान्छी जस्ता सिरियलले म्यासिभ भ्युवरसिप पाउन थाल्छन्। तर नेपालको सिरिज इन्डस्ट्रीमा दुईटा मात्र जनरा रहेको छ, एउटा कमेडी अनि अर्को एकदम इमोसनल ड्रामा। त्यसै गरी नेपालमा इमोसनल ड्रामा सिरियलहरूको पनि एकदम राइज हुँदै गइरहेको छ, लाइक सीता एन्ड बुहारी। अनि यस्ता सिरियलहरूले म्यासिभ भ्युवरसिप पनि पाइरहेका छन्। नेपाली सिरियलहरूसित धेरै नै प्रब्लमहरू रहेका छन्। यदि तपाईँले ओल्ड नेपाली सिरियललाई अहिलेकोसित कम्पेयर गर्नुहुन्छ भने खासै डिफ्रेन्स पाउनुहुन्न। 2025 आउँदासम्म पनि नेपाली सिरियलहरूको हालत यस्तो देखिन्छ, त्यही ओल्ड स्टाइलको स्टोरी टेलिङ, कमेडी, एक्टिङ, खासै केही इनोभेसन भएको जस्तो देखिँदैन। नेपालको अलमोस्ट सबै सिरियलमा त्यही गाउँघरको मान्छे अनि स्टोरी हुने गर्छ, जस्तो कि पुरै नेपाल गाउँ मात्र भए जस्तो। I mean, मैले गाउँको स्टोरी देखाउनै हुन्न भन्न खोजेको त होइन, तर नेपालमा सहरहरू पनि त छन्। बट हाम्रो सिरिजमा भने लोकेसन र मान्छे जहिले गाउँको मात्र। अर्को प्रब्लम के रहेको छ भने नेपाली सिरियलहरूमा धेरै नै स्टिरियोटाइप्स हुने गर्छ, जस्तै गाउँलेको क्यारेक्टर भयो भने पढ्न लेख्न केही पनि नजानेको देखाउने अनि धनी मान्छेलाई जहिले नि घमण्डी देखाउने अनि कमेडी नेपाली सिरियलहरूमा कमेडी पनि निकै प्रब्लमेटिक हुने गर्छ अनि धेरै बडी सेमिङ अनि रेसिस्ट जोक हुने गर्छ अनि डबल मिनिङ जोकहरू पनि हुने गर्छ, जुन चाहिँ अहिलेको टाइममा धेरैलाई क्रिन्ज पनि लाग्न सक्छ। साथै क्यारेक्टरहरूले पनि जहिले एउटै कपडा लगाएर बस्छन् दिनदिनै, which is outdated in 2025। त्यसै गरी नेपालको अहिलेको स्याड इमोसनल सिरियलहरू हेर्नुहुन्छ भने त्यो धेरै नै मेलोड्रामेटिक हुने गर्छ। जस्तै अडियन्सलाई जबरजस्ती इमोसनल गराउन छ भने धेरै रोएको सिन देखाइदिने, अनि धेरै नै महिला पात्रले दुःख पाएको देखाइदिने। अनि लेटेस्ट नेपाली सिरियलहरू हेर्नुहुन्छ भने लोजिक भने हुँदै हुन्न अनि एपिसोडहरू पनि एक आपसमा खासै कनेक्टेड पनि हुँदैनन्। अनि कुनै क्यारेक्टरले कुनै अपराध गरेपछि त्यसको कन्सिक्वेन्सेस पनि हुँदैन। अनि अर्को समस्या के रहेको छ भने नेपाली सिरियलहरूमा कमेडी अनि इमोसनल ड्रामा बाहेक अरू जनराहरू एक्सप्लोर नै भएको छैन। बट अरू पनि थुप्रै जनराहरू रहेका छन्, जस्तै action, romance, thriller, sci-fi. But यहाँ रिस्क लिन भने कोही रेडी नै छैन अनि रिस्क लिनेहरूलाई सपोर्ट पनि छैन। अनि अर्को मेन प्रब्लम हो पुवर राइटिङ। एक त नेपाली सिरियलहरूको एउटा एपिसोडिक स्ट्रक्चर पनि हुने गर्दैन अनि सेम स्टोरी टेम्प्लेटमा एपिसोडहरू बनेको बनै गर्ने गर्छन्। अनि नेपाली सिरियलको स्टोरीमा कुनै क्यारेक्टर डेभलपमेन्ट पनि हुँदैन। एक्जाम्पलको लागि भद्रागोल अनि सकिगोनीको पाँडेलाई लिनुहोस्। पाँडे क्यारेक्टरमा न त अहिलेसम्म कुनै क्यारेक्टर डेभलपमेन्ट छ, न त कुनै ग्रोथ छ, जसले क्यारेक्टरहरूलाई वान डाइमेन्सनल गराउँछ। बट the thing is, यस्तो टाइपको सिरियलहरूमा भ्युवरसिप भने एकदम धेरै आउने गर्छ, लाइक 3, 4, 5 मिलियनसम्म आउने गर्छ। अनि यिनी सिरियलहरूको मेकर्सहरूको पर्सपेक्टिभबाट सोच्दा त why they will not make it? यत्रो भ्युज आइरहेको छ। सो यहाँ कुरा सिम्पल डिमान्ड एन्ड सप्लाईको हो। जति यस्तो सिरियलहरूको डिमान्ड आउँछ, त्यति नै यस्तो सिरियलहरू बन्नेवाला छन्। अनि अर्को कुरा के हो भने यिनी सिरियलहरूले गर्दा धेरैले रोजगार पनि पाइरहेका छन्, which is a good thing. And जसले जे भने पनि there is a huge audience who like to watch this type of series. But सधैँ यस्तै सिरिज बनाएर इन्डस्ट्री ग्रो हुन त सक्दैन। सो एक्सपेरिमेन्ट अनि इनोभेसन हुन धेरै नै जरुरी भएको देखिन्छ। बट नेपालमा एउटा नि राम्रो सिरिज छैन भन्न खोजेको होइन। There are someone who is experimenting, but response भने खासै राम्रो आउन सकिरहेको छैन। जस्तै नेपालमा रिसेन्टली जोडी नम्बर वान नामको एउटा सिरिज रिलिज भएको थियो, जुन चाहिँ नेपालको लागि एकदम फ्रेस कन्टेन्ट थियो। र ट्रस्ट मी, मैले यो सिरिज हेरेको छु एन्ड मलाई धेरै राम्रो लाग्यो। बट यो देख्दा चाहिँ दुःख लाग्छ कि यसको पर एपिसोडमा 1 लाख भ्युज पनि आएको छैन। हुन त राम्ररी मार्केटिङ नगरेर पनि होला। Still, I really recommend you to check this out. हामीले यस्तो सिरिजलाई सपोर्ट गर्नुपर्छ। अनि अर्को प्रब्लम नेपालमा के छ भने नेपालमा सिरिजहरूलाई पब्लिस गर्न कुनै ओटिटी प्लेटफर्म पनि छैन, जसले गर्दा राम्रो क्वालिटीको सिरिजहरू बन्न सकिरहेको छैन। सो नेपाली सिरिजहरूले एउटा प्रकारको स्टोरिज देखाउनुभन्दा डिफ्रेन्ट जनराहरूमा सिरियल बनाउन सक्छन्, जुन चाहिँ नर्मल नेपाली अडियन्सले रिलेट गर्न सकुन्। नेपाली सिरिज इन्डस्ट्रीमा धेरै पोटेन्सियल रहेको छ। We hope कि फ्युचरमा नेपालमा राम्रो सिरिजहरू बनोस्। सो तपाईँले नेपाली सिरियलहरूको बारेमा के सोच्नुहुन्छ त? कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला। भेट्नु नै छ अर्को भिडियोमा। Bye bye.